हामीले फाच्छिम भन्ने हामीले पढेका थियौँ। फाच्छिम भनेको के थियो? तलबाट झुन्डिएर आएको अक्षरलाई अथवा तलबाट झुन्डिएर आएको कन्सोनेन्टलाई हामीले के भनेका थियौँ त? फाच्छिम भनेका थियौँ। अब फाच्छिम त फाच्छिम, तर खेफाच्छिम भनेर भन्छ। खेफाच्छिम अर्थात् डबल फाइनल कन्सोनेन्ट, दोहोरो अन्तिम व्यञ्जन। दोहोरो अन्तिम व्यञ्जनको बारेमा हामीले पढ्दैछौँ। दोहोरो अन्तिम व्यञ्जन भनेको के हो भने हेऱ्यो भने डबल फाइनल कन्सोनेन्ट उच्चारणको नियममा हामीले पढ्दैछौँ। डबल फाइनल कन्सोनेन्टमा चाहिँ के हुन्छ भने हामीले एउटा कुरा त के सिक्यो भने तलबाट झुन्डिएर आउँदा बित्तिकै के हुन्छ, त्यसको उच्चारण आधा हुन्छ, हैन? हामीले तलबाट झुन्डिएर कुनै कन्सोनेन्ट झुन्डिएर आयो, त्यसलाई हामीले कसरी उच्चारण गर्छौँ त? आधा उच्चारण गर्छौँ। अब एकै ठाउँमा दुईटा अक्षर झुन्डिएर सरी एकै ठाउँमा दुईटा अक्षर झुन्डिएर आइरहेछ। अब तलबाट झुन्डिएर आछ, हामीलाई थाहा छ झुन्डिएर आउँदा बित्तिकै आधा अक्षर उच्चारण गर्नुपर्छ, तर दुईटा अक्षर आछ, अब दुईटैलाई कसरी आधा उच्चारण गर्ने त? गाह्रो भयो? गाह्रो भयो कि भएन? ल यसरी हेरौँ। जस्तै ल ल ग भनेर यसरी आयो, ल ग भनेर यसरी आयो है, ल म भनेर यसरी आयो। खेफाचिम भनेको दुईटा अक्षर सँगै आउँछ, त्यसलाई भन्छ खेफाचिम अथवा दोहोरो final consonant, double final consonant है। अब यो ललाई पनि आधा उच्चारण, गलाई पनि आधा उच्चारण गर्न सकिन्छ? सकिएला कि नसकिएला? ल जस्तै मानौँ एउटा छ, यो आयो, ल यो दमा दा था भयो, ल मानौँ यसलाई ल ग थल्गे थल्गे कसरी भन्ने? गाह्रो भएन? भयो कि भएन? अब यो गाह्रो हुने भएको हुनाले कोरियनहरूलाई एउटा यो खेपफाचिमको एउटा नियम छ है। नियम अन्तर्गत यो दुईवटा मध्येमा एउटा अक्षर चाहिँ साइलेन्ट हुन्छ, अर्थात् उच्चारण गरिँदैन, हैन? दुईटा मध्येमा एउटा अक्षर चाहिँ उच्चारण गरिँदैन। यसरी के भन्छ भने कोरियन भाषामा तल झुन्डेर आउने दोहोरो अक्षरलाई खेपफाचिम भनिन्छ, अर्थात् दोहोरो अन्तिम व्यञ्जन, डबल फाइनल कन्सोनेन्ट भनिन्छ। यसरी तर झुन्डिएर आउने अक्षरको उच्चारण आधा मात्र हुने हुँदा दुईवटा आधा अक्षरको उच्चारण एकैपल्ट उच्चारण गर्न गाह्रो हुने भएकोले कुनै एकको मात्र उच्चारण गरिन्छ र एउटा के हुन्छ, साइलेन्ट हुन्छ। एउटाको मात्रै उच्चारण गरिन्छ, एउटाको उच्चारण गरिँदैन। अब यसरी तलबाट झुन्डेर आउने डबल फाइनल कन्सोनेन्ट चाहिँ जम्मा जम्मी कतिवटा छन्? 11वटा छन् है। जम्मा जम्मी 11वटा मात्रै छन्, योभन्दा बढी छैन। अब हामीले 11वटा डबल फाइनल कन्सोनेन्टबाट चाहिँ कुन कुनलाई कसरी प्रोनाउन्सिएसन गर्ने भन्ने कुरा हामी यहाँबाट सिक्छौँ है। कुन कुनलाई कसरी उच्चारण गर्ने भन्ने कुरा हामी यहाँबाट सिक्नेछौँ। जस्तै यहाँनिर डबल फाइनल कन्सोनेन्टमा दोहोरो अन्तिम व्यञ्जनमा हेरौँ है। ल आउने भनेको कति हो रे? 11वटा मात्रै आउँछ, जम्मा जम्मी भएकै 11वटा, त्योभन्दा अरू छैन। अब त्यसमा हामीले ल एउटा छ एकमा र ग, दुईमा के छ र फ, तिनमा र म, चारमा ग स, पाँचमा न ज, छमा न ह, सातमा र ब, आठमा ल स, नौमा ल थ, दसमा र ह र 11मा ब स गरेर जम्मा कतिवटा भयो त हामीसँग? 11वटा डबल फाइनल कन्सोनेन्ट भयो। अब डबल फाइनल कन्सोनेन्ट 11वटा छ, हामीले एउटालाई साइलेन्ट गर्छौँ, एउटालाई बोल्छौँ, उच्चारण गर्छौँ भने केलाई साइलेन्स गर्ने केलाई बोल्ने भन्ने पनि नियम बनाएर राखेका छन् यिनीहरूले है। नर्मल्ली यहाँ अगाडि र ग र फ र म, र ग र फ र म हामीले तिनवटा मात्रै सम्झे हुन्छ, अरू सबै सम्झिनु जरुरी छैन। किन भन्दाखेरि यसरी झुन्डेर आउने अक्षरमा जम्मा जम्मी 11वटा मात्रै डबल फाइनल रूपमा आउँछ, अरू त छँदै छैन हैन। यो र ग र फ र म तिनवटा र ग र फ र म सम्झ्यो भने यो तिनवटाको चाहिँ पछाडि भएको अक्षरको के हुन्छ, उच्चारण गरिन्छ, पछाडितिर भएको अक्षरको उच्चारण गरिन्छ। र बाँकी कतिवटा बच्यो त? 11वटा मध्येमा तिनवटा गयो, अब कतिवटा भयो त? 8वटा भयो हैन, 8वटा भएन र। अब 8वटा जुन डबल फाइनल कन्सोनेन्ट छ यिनीहरूको सबैको के उच्चारण हुन्छ त? अगाडि भएको उच्चारण हुन्छ। ए त्यति सम्झे भयो। ए है, अर्थात् रग रफ रम तिनटा, रग रफ रम तिनटा चाहिँ सम्झिने। यिनको के उच्चारण हुन्छ अरे? पछाडितिर आएको अक्षर उच्चारण हुन्छ, अगाडि आएको साइलेन्ट हुन्छ। रग रफ रममा के हुने भयो त? रगमा गको उच्चारण हुने भयो, रफमा फको उच्चारण हुने भयो, रममा मको उच्चारण हुने भयो र बाँकीहरू बचेका सबै आठवटा। अर्थात् यो मात्रै हामीले घोक्यौँ भने अरू बाँकी सबैको के हुन्छ? अगाडिको उच्चारण हुन्छ। रग रफ रम चाहिँ हामीले घोक्ने जान्ने होइन, बाँकी जतिसुकै आउँछ तिनीहरूको सबैको के उच्चारण हुन्छ त? अगाडितिर आएको अक्षर उच्चारण हुने भएको हुनाले हामीलाई सजिलो भयो है। जस्तै इक्जाम्पलको लागि हेरौँ, भन्न त मैले भनिरहेको छु। अब रगमा गको उच्चारण हुने भयो, अब ग तलबाट आयो भने हाम्रो फाच्चिमको नियमले के उच्चारण गरिन्छ? यसलाई क भनेर उच्चारण गरिन्छ। फेरि पनि है, जस्तै अब यहाँ छ इ अनि ल ग दा, के हो त? अब यसको उच्चारण चाहिँ के हुन्छ भने इ अनि ग दा, यो हो, यसलाई उच्चारण गर्नुपर्ने हो, किनभने हाम्रो ल त के भयो? हटेर गयो है। यो सबै उच्चारणको नियम है। फेरि लेख्ने बेलामा यही नै लेखिया हुन्छ, पढ्ने बेलामा फरक पढिन्छ। लेख्ने बेलामा त यस्तै नै लेखिया हुन्छ, तर अब पढ्ने बेलामा हामीले अब यो इग्दा भन्ने छ, इग्दालाई अब हामीले पढ्ने बेलामा कसरी पढ्छौँ त? यो तल आयो भने क उच्चारण हुन्छ र ग द बस जको लगत्तै फेरि ग द बस आएको खण्डमा पछाडि आएको के हुन्छ? डबल उच्चारण हुन्छ र के हो त? यसको ता हुन्छ। यो यसको चाहिँ क हुने भयो, यसको ता हुने भयो र के भन्छ? इक्ता हुने भयो। अब लेख्या चाहिँ इल्गोदा लेखा छ मानौ, इल्गोदा, तर हामीले भन्छौँ के त भन्दा इक्ता, बुझ्यो? के भन्छ हामीले? इक्ता। यसरी चाहिँ प्रोनाउन्सिएसन गरिन्छ, उच्चारण। इक्ता भनेको त पढ्नु। यो हामीले र ग को हेऱ्यौँ, अब र फ को हेरौँ। अब यसरी र फमा फ आयो भने फ मात्रै उच्चारण हुने भयो, फ यदि तल आयो भने फ को उच्चारण प भनेर गरिन्छ। त्यो हामीले फाच्चिम पढ्ने बेलामा हामीले हेऱ्यौँ, हो कि नै? के के थियो? ग क र ख आयो भने के उच्चारण हुन्छ? क उच्चारण हुन्छ। ब र फ आयो भने के उच्चारण हुन्छ? प उच्चारण हुन्छ। अनि म आयो भने के हुन्छ? म नै हुन्छ। र अथवा ल आयो भने के हुन्छ? ल हुन्छ। ङ आयो भने ङ हुन्छ, न आयो भने न हुन्छ। अनि अर्को के थियो? द थ स स ज छ ह आएको खण्डमा के हुन्छ त? त्यसको उच्चारण त भनेर गरिन्छ भनेर हामीले फाच्चिमको नियम अन्तर्गत हेरेका थियौँ। त्यही नियम लागू हुन्छ यहाँनिर। अब यसरी फ तलबाट आयो भने हामीले के उच्चारण गर्छौँ त? प उच्चारण गर्छौँ। अब हेरौँ, अब हामीसँग पढ्नुपर्ने के छ त? उ अनि यो फ छ अनि ता छ, हैन? अब फ आयो भने हामीले के उच्चारण गर्छौँ रे? प। अब उच्चारण के भयो? उक्ता। के हो त? उक्ता। लेखिएको चाहिँ यो छ, हामीले के भन्छौँ अब? उक्ता भनेर प्रोनाउन्सिएसन गर्छौँ। उक्ता भनेको कविता वाचन गर्नु। ओके, ल हामीले र फ को पनि हेऱ्यौँ, अब र म तिर जाउँ। र म है, यदि फाच्छिमको रूपमा ख्यप फाच्छिम आयो, त्यहीमा पनि र म आयो भने हामीले भनेको छौँ रग र फ र म घोक्ने हो त, रट्नै पर्छ। रग र फ र म तिनटा मात्रै याद गरेर सकिन्छ है। के त? रग र फ र म तिनटा याद गर्यो भने अब त्यो मध्येमा र म आछ, के छ? र म आउँदा बित्तिकै रग र फ र ममा अगाडिको साइलेन्ट हुन्छ, पछाडिको उच्चारण हुन्छ। के उच्चारणमा त? म। फाच्छिमको रूपमा म नै आयो भने हामीले के उच्चारण गर्छौँ? म नै उच्चारण गर्छौँ र सान्ता हुन्छ है। साम्दा चाहिँ हुँदैन, यसको फेरि अरू नियम छ, त्यसलाई फेरि हेरौँ होला पछाडि। र सान्ता भनेको त उमाल्नु है अथवा उसिन्नु भन्न मिल्छ है, सान्ता। ल यो भयो। त्यसै अब तल आउने सम्पूर्णको के हुन्छ त? अगाडिको उच्चारण हुन्छ। यिनी सबै पछाडिको के हुने हो? पछाडि कट्टा हानिदिनु, ल कट्टा हानिदिन्छु मैले, कट्टा हानिदिन्छु हैन। ए कट्टा भयो। अब प्रोनाउन्सिएसन के हुन्छ त? अगाडि आउने अक्षरको प्रोनाउन्सिएसन हुन्छ, उच्चारण हुन्छ। ल हेरौँ, जस्तै ग आयो, ग आयो भने के भयो त? अब सरी, यो ग स भन्ने फाइनल कन्सोनेन्टको रूपमा आयो। ग स आउँदा बित्तिकै पछाडिको चाहिँ साइलेन्ट हुने भयो, अगाडिको ग आउँदा बित्तिकै के हुन्छ त? त्यसको उच्चारण फेरि क हुन्छ। के हुने भयो त? साक, साक भनेको ज्याला, काम गरे बापत पाइने रकम ल के भन्यो? साक। त्यसै गरी हेरौँ, यदि फाच्छिमको रूपमा डबल फाइनल कन्सोनेन्ट नज आएको छ र नज आएको खण्डमा अब हामीले भनेका छौँ यो पछाडिको चाहिँ साइलेन्ट हुन्छ, पछाडिको साइलेन्ट हुन्छ, पछाडिको साइलेन्ट हुँदा बित्तिकै के भयो त? अगाडिको अन्ता, अन्ता भनेको त बस। अब चाहिँ हेरौँ के भयो त? फाच्छिमको रूपमा नह आयो, नह आउँदा बित्तिकै पछाडिको साइलेन्ट हुन्छ है, पछाडिको साइलेन्ट हुने भयो। अनि के भयो त? मान, यसको फेरि दा हुँदैन, मान था हुन्छ है। यो हले चाहिँ यसलाई फेरि थ गराउँछ। यो पनि विस्तृत रूपमा हेर्दै जाउँला, सबै एकैचोटि हेर्नु त अलिक टाउको पड्किन्छ नि, सबै नियमहरू हेर्नु थाल्यो। मान था भयो। अनि अर्को के छ? रब, रब आएको खण्डमा है, रब आएको खण्डमा पछाडिको साइलेन्ट हुन्छ, अगाडिको उच्चारण हुन्छ। अब के हो त? नलता, नलता भनेको त फराकिलो हुनु है, नल्दा फराकिलो हुनु। त्यसै गरी आयो भने लस आयो, लस आएको खण्डमा के गर्छ हामीले? पछाडिको साइलेन्ट हुन्छ, अगाडिको उच्चारण हुन्छ। अब यसलाई के भन्नु पर्छ त? खोल, खोल साइलेन्ट भयो नि त पछाडिको। अब के भन्नु? खोल भनेको दिशा है। जस्तै अर्को अर्को छ लथ आयो, लथ आयो भने पछाडिको साइलेन्ट अगाडिको उच्चारण, जस्तै हाल, यसको चाहिँ था हुन्छ, यसको पनि हाल था हुन्छ, हाल था भनेको चाट्नु जस्तै। त्यसै गरी अर्को रह आयो, रह आयो भने अगाडि पछाडिको चाहिँ साइलेन्ट हुने भयो, अगाडिको चाहिँ ल उच्चारण भयो, के हो त? इल्था। यो पछाडि गद बस, गद बज आएको खण्ड मात्रै, गद बस आएको खण्ड मात्रै यो भयो है, अरूमा हुँदैन। गद बज चाहिँ आयो भने पछाडिको फेरि मोटोवाला हुन्छ के, यो हले के गर्छ? यसलाई मोटो बनाइन्छ। जस्तै द को थ बनाइन्छ, ब को फ बनाइन्छ, ग को ख बनाइन्छ, ज को के बनाइन्छ? छ बनाइन्छ। हले चाहिँ त्यसरी एउटा नियम छ त्यो पनि। अब के हो त? इल्था हुने भयो। इल्था भनेको मान्छे, इल्था भने मान्छे के लेखेको छ ल। अर्को छ बस। बस भनेको के त? बस यदि फाच्छिमको रूपमा आयो र त्यसलाई चाहिँ पछाडिको साइलेन्स भयो भने अगाडिको मात्रै उच्चारण हुने भयो, के भयो त? खाप। खाप भनेको मूल्य। यसरी चाहिँ हामीले ख्यप फाच्छिमको बारेमा भन्न सक्छौँ है। यो इरबरिदा इल्था भनेको मान्छेले हेर्छ, यो इल्था भनेको हराउनु है, मिस्टेक छ। इरबरिदा भन्ने छ कि एउटा शब्द, इल्था हराउनु, मिस्टेक भएर चाहिँ। ल यसरी चाहिँ हामीले ख्यप फाच्छिमको डेफिनेसन हेऱ्यौँ हैन, बुझिन्छ नि हैन? सामान्य छ, यसमा याद गर्नुपर्ने कुरा के मात्रै छ त भन्दा रग रफ रम मात्रै याद गर्यो, अरू सबै आइहाल्छ। रग रफ रम, रग रफ रम त्यति याद गर्यो, अरू सबै समाधान भइहाल्छ। तिनवटा चाहिँ याद गर्नु पर्यो, जसरी पनि याद गर्नु पर्यो तिनवटा चाहिँ है। रग रफ रमको याद गर्नु पर्यो। ल भयो, यसको म क्युआर गराइदिउँ। यसको चाहिँ यो मान्छे नभएर के त हराउनु गराएर मैले क्युआर गराइदिएँ। ल कसले गराउँछ क्युआर?